हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर ब्याङ्किङको chapter number 6 financial statement of ब्याङ्कको ओल्ड is गोल्डमा सोधिएका केही न्युमेरिकल प्रब्लम्सहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर क्यास फ्लो स्टेटमेन्ट भनेको के हो, त्यसै गरी इन्कम स्टेटमेन्ट भनेको के हो, हामीहरूले प्लस यसको फर्मेटको बारेमा पनि केही जानकारी लिएका थियौँ भने यो क्लासमा चाहिँ हामीहरूले यसको न्युमेरिकल प्रब्लम्सहरू सोलुसन गरेर हेर्नेछौँ। अब यो च्याप्टरबाट हामीहरूलाई मिनिमम पनि 30 मार्क्ससम्मको क्वेसनहरू सोध्ने सम्भावना रहेको छ। ल, फाइनल इक्जाममा के के गराउनु पर्ने हुन्छ त हामीहरूले यसमा भन्दाखेरि एउटा भनेको इन्कम स्टेटमेन्ट, त्यसै गरी अर्को भनेको ब्यालेन्स सिट, त्यसै गरी अझ अर्को भनेको के त क्यास फ्लो स्टेटमेन्ट। यी तिनवटा पाटाहरू हामीले बनाउनु पर्ने हुन्छ यस च्याप्टर अन्तर्गत रहेर। Cash flow statement, income statement, त्यसै गरी ब्यालेन्स सिट चाहिँ हामीहरूले ब्याङ्कको नै बनाउँछौँ। ल, कुनै पनि ब्याङ्कको हामीहरूलाई इन्फर्मेसनहरू दिइराखेको हुन्छ, त्यो इन्फर्मेसनहरू युज गरेर के गराउँछौँ त हामीहरूले इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, त्यसै गरी क्यास फ्लो स्टेटमेन्ट गराउँछौँ। यो क्लासमा चाहिँ हामीले के गर्नेछौँ त भन्दाखेरि हाम्रो मोडल क्वेसनमा सोधिएको एउटा के छ त लास्ट क्वेसन, ल 15 मार्क्समा सोध्छ जहिले पनि हामीहरूलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गराउन भन्यो भने क्वेसन नम्बर 18मा सोधिएको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। ल, यसमा हामीहरूलाई के भनेको छ त रिक्वायर्डमा income statement and balance sheet on 31st Ashar 2078 as per the directive of Nepal Rastra Bank भनेको छ। ल, यो चाहिँ भन्ने गर्दछ। हामीले अघिल्लो क्लासमा फर्मेटको बारेमा हेरेका थियौँ नि त। एउटा भनेको इन्कम स्टेटमेन्ट, त्यसै गरी क्यास फ्लो स्टेटमेन्ट, अर्को त्यसै गरी ब्यालेन्स सिट, यी तिनवटा फर्मेटको बारेमा चर्चा गरेका थियौँ। अहिले चाहिँ के गर्नेछौँ त हामीहरूले एउटा क्वेसन सोलुसन गरेर हेर्नेछौँ। ल, अब हामीहरूले क्वेसन सोलुसन गर्नभन्दा अगाडि के के छुट्याइदिने त भन्दा सुरुमा हामीहरूले के गर्नुपर्ने हुन्छ, इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। दिएको डेटाबाट हामीहरूले इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि इन्कम स्टेटमेन्टबाट आएको रिजल्टलाई के गर्नुपर्ने हुन्छ त ब्यालेन्स सिटमा लगेर ट्रान्सफर गर्नुपर्ने हुन्छ। कि त भने हाम्रो कुनै पनि कारोबार गरिसकेपछि कि प्रफिट आउँछ कि लस हुन्छ, प्रफिट लस जे हुन्छ त्यसलाई के गरिदिने त ब्यालेन्स सिटमा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। अब हामीहरूलाई के के दिएको छ त सुरुमा चाहिँ हामीले एडिसनलबाट नै सुरु गर्नेछौँ। ल, के दिएको छ त एडिसनल इन्फर्मेसनमा unexpired discount as on 31st Ashar 2076 was कति भनेर दियो त 40,000 रुपैयाँ। अनएक्सपायर्ड डिस्काउन्ट भनेपछि यसलाई हामीले केबाट लेस गरिन्छ त डिस्काउन्ट रिसिभबाट लेस गर्ने गरिन्छ। ल, त्यसै गरी नेक्स्ट के छ त प्रोभिजन फर ब्याड डेप्ट भनिराखेको छ। अब हाम्रो एडिसनलमा दिएको त जहिले पनि आइटमहरू एडजस्ट गर्ने बेलामा दुई ठाउँमा लगेर एडजस्ट गर्नुपर्ने हुन्छ। एउटा भनेको यहाँनिर इन्कम स्टेटमेन्ट भयो, त्यसै गरी ब्यालेन्स सिट भयो। इन्कम स्टेटमेन्टमा चाहिँ हामीहरूले अनएक्सपायर्ड डिस्काउन्टलाई डिस्काउन्ट रिसिभबाट लेस गर्नेछौँ भने ब्यालेन्स सिटमा कहाँनिर लगेर राख्नेछौँ त भन्दाखेरि हाम्रो लास्टमा हुन्छ नि ओदर ल्याबिलिटिज एन्ड प्रोभिजन भनेर एउटा हेडिङ रहेको हुन्छ नि, त्यो हेडिङभित्र लगेर राख्नेछौँ। त्यसै गरी अर्को भनेको के छ त प्रोभिजन फर ब्याड डेप्ट भनेर कति दियो त 20,000 रुपैयाँ दियो। यसलाई पनि हामीहरूले इन्कम स्टेटमेन्टमा यसको छुट्टै हेडिङै छ। त्यसै गरी ब्यालेन्स सिटमा कहाँनिर लगेर राख्नेछौँ त ओदर ल्याबिलिटिज एन्ड प्रोभिजनमा लगेर एड गर्नेछौँ अथवा राख्नेछौँ। नेक्स्ट के छ त हाम्रो ट्याक्सेसन भनेर ट्याक्सको रेट दिएको छ। अब इन्कम स्टेटमेन्टमा हामीले यसलाई कहाँनिर राखिन्छ त भन्दाखेरि टोटल हामीहरूले इन्कम गरिसकेपछि एक्सपेन्सेस घटाइसकेपछि हाम्रो कति बचेको छ त अब प्रफिट हो, त्यही प्रफिटबाट के गर्ने हो त सरकारलाई ट्याक्स बुझाउने हो। भनेपछि ट्याक्स चाहिँ हामीले इन्कम स्टेटमेन्टमा इन्कम जुन प्रफिटको भाग छ नि त्यसबाट सर्टेन अमाउन्ट निकालेर चाहिँ सर्टेन अमाउन्ट आएको हुन्छ त्यसको चाहिँ 25% निकालेर लेस गर्नेछौँ। अर्को भनेको ब्यालेन्स सिटमा हाम्रो छुट्टै ट्याब नै रहेको हुन्छ। ल, ट्याक्सको चाहिँ छुट्टै ट्याब नै रहेको हुन्छ, त्यहाँनिर लगेर एडजस्ट गर्नेछौँ। अर्को के छ त amount transfer to statutory reserve भनेर कति छ त 20% रहेको छ। यसलाई चाहिँ हामीहरूले इन्कम स्टेटमेन्टमा के गर्नेछौँ त ट्याक्स कटाइसकेपछिको प्रफिटबाट जति आउँछ, त्यो प्रफिटबाट 20% चाहिँ के भनेर छुट्याइदिनेछौँ त? स्ट्याटुटरी रिजर्भ भनेर छुट्याइदिनेछौँ। त्यसै गरी बाँकी रहेको पर्सेन्टेज जति हुन्छ नि, अब 100% मध्ये 20% हामीहरूले स्ट्याटुटरी रिजर्भमा ट्रान्सफर गर्यौँ भनेपछि बाँकी 80% रहन्छ। त्यसलाई चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्नेछौँ। यो हाम्रो कुन हेडिङ अन्तर्गत जान्छ त? ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लस अन्तर्गत गएर एड भएर राख्ने गरिन्छ ल। अब यो त भयो हाम्रो एडिसनल इन्फर्मेसनको पाटो। अब हामीहरूलाई यहाँ बक्सभित्र थुप्रै आइटमहरू दिएको छ नि त। अब सोलुसन गर्नभन्दा पहिले कसरी हेर्ने त क्वेसनलाई भन्दाखेरि एकदम हामीहरूले कुन कुन आइटम ब्यालेन्स सिटमा जान्छ, कुन कुन आइटम चाहिँ इन्कम स्टेटमेन्टमा जान्छ, त्यो छुट्याइदिइसकेपछि हामीहरूलाई क्वेसन गर्नको लागि अझै सजिलो हुने गर्दछ। अब दिएको आइटमबाट हामीहरूले के गर्नेछौँ त? कुन आइटम हाम्रो ब्यालेन्स सिटको हो, त्यसै गरी कुन आइटम चाहिँ हाम्रो इन्कम स्टेटमेन्टको हो, त्यो छुट्याइदिनेछौँ ल। त्यसपछि हामी क्वेसन सोलुसनतर्फ लाग्नेछौँ। अब यसमा क्वेसन सोलुसन गर्दाखेरि कसरी गर्नुपर्ने हुन्छ त? सुरुमा वर्किङ नोटहरू बनाएर वर्किङ नोटबाट आइटमहरू, जुन आइटम छ नि, त्यसको फाइनल आन्सर के गर्ने त? फाइन्ड गर्ने। त्यसपछि ट्याक्क यसरी फर्मेटमा लगेर राखिदिनु पर्ने हुन्छ ल। वर्किङ नोट चाहिँ हाम्रो कम्पलसरी नै रहेको हुन्छ। इफ हामीहरूले फाइनल इक्जाममा वर्किङ नोट बनाएनौँ भने के हुन्छ त? नम्बर काटिदिन्छ ल। 15 मार्क्सकोमा जम्मा 5 मार्क्स दिन पनि सक्छ। त्यही भएर यसमा चाहिँ हाम्रो वर्किङ नोट चाहिँ कम्पलसरी नै गर्नुपर्ने हुन्छ। अब दिएको क्वेसनमा के छ त भन्दाखेरि सुरुको स्टेपमा चाहिँ सेयर क्यापिटल छ। अब सेयर क्यापिटल त हाम्रो जहिले पनि कहाँ जान्छ त? ब्यालेन्स सिटमा जान्छ ल। अहिले चाहिँ हामीहरूलाई कुन आइटम ब्यालेन्स सिट, कुन आइटम इन्कम स्टेटमेन्ट भनेर मात्र छुट्याउने छौँ। ब्यालेन्स सिटमा पनि अब एसेट्स र ल्याबिलिटी साइड हुन्छ नि त, त्यो नछुट्याएर के गर्नेछौँ त? कुन आइटम चाहिँ हाम्रो ब्यालेन्स सिटको मात्र, कुन आइटम चाहिँ इन्कम स्टेटमेन्टको मात्र भनेर छुट्याइदिनेछौँ ल। के छ त? सुरुमा सेयर क्यापिटल छ। यो कहाँ जाने भयो त? ब्यालेन्स सिटमा जाने भयो। त्यसै गरी अर्को भनेको रिजर्भ अन फर्स्ट राउन्ड भनेर चाहिँ ओपनिङ रिजर्भ दियो। यो पनि हाम्रो कहाँनिर जान्छ त? ब्यालेन्स सिटमा नै जाने गर्दछ। त्यसै गरी अर्को के दिएको छ त? ब्याड डेप्ट रिकभर भनेको छ। अब ब्याड डेप्ट रिकभर भनेपछि त यो त कहाँनिर जाने भयो त? इन्कम स्टेटमेन्टमा जाने भयो। इन्कम स्टेटमेन्ट भनेको हाम्रो के बुझ्दाखेरि हुन्छ भन्दा प्रफिट एन्ड लस अकाउन्ट बुझ्दाखेरि हुन्छ ल। प्रफिट एन्ड लस अकाउन्ट भनेको र इन्कम स्टेटमेन्ट भनेको एउटै हो। प्रफिट एन्ड लस अकाउन्टबाट पनि हामीहरूले के कति नाफा भयो, के कति घाटा भयो भनेर निकाल्थ्यौँ भने इन्कम स्टेटमेन्टबाट पनि के निकाल्छौँ त? के कति नाफा भयो, के कति घाटा भयो भनेर निकाल्ने हो ल। इन्कम स्टेटमेन्ट र प्रफिट एन्ड लस अकाउन्ट भनेको एउटै हो। अब प्रफिट एन्ड लस अकाउन्टमा हामीले जता जता राख्यौँ, त्यतै त्यतै जुन जुन आइटम राख्यौँ, त्यही त्यही जाने भयो इन्कम स्टेटमेन्टमा। ब्याड डेप्ट रिकभर भनिराखेको छ। ब्याड डेप्ट भएको भए चाहिँ हामीले के गर्छौँ त? खर्च हुन्थ्यो, तर रिकभर भनिदिइराखेको छ नि, यसलाई एड गर्नुपर्ने हुन्छ ल। अहिले त्यो नबुझेर कुन आइटम इन्कम स्टेटमेन्ट, कुन आइटम ब्यालेन्स सिट मात्र भनेर छुट्याउने छौँ। अब ब्याड डेप्ट रिकभर भनेको कहाँ जाने भयो त? इन्कम स्टेटमेन्टमा जाने भयो। त्यसै गरी अर्को भनेको इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेर दिइराखेको छ ल। यो एक्सपेन्सेस पनि कहाँनिर जाने भयो त? इन्कम स्टेटमेन्टमा नै जाने भयो। त्यसै गरी नेक्स्ट के दिएको छ त हामीहरूलाई? करेन्ट डिपोजिट भनेर दिएको छ। करेन्ट डिपोजिट त के हो त? ब्याङ्कको लागि त ल्याबिलिटिज हो, अर्थात् यो चाहिँ ब्यालेन्स सिटमा जाने भयो। त्यसै गरी नेक्स्ट के छ त? इन्ट्रेस्ट पेड अन डिपोजिट भनेपछि एक्सपेन्सेस भयो। कुनमा जाने भयो? इन्कम स्टेटमेन्टमा जाने भयो। त्यसै गरी नेक्स्ट हाम्रो सेभिङ अकाउन्ट छ। सेभिङ अकाउन्ट पनि के हो त? ल्याबिलिटिज हो, अर्थात् ब्यालेन्स सिटमा जाने भयो। डिस्काउन्ट रिसिभ भनेको चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा जाने भयो। नेक्स्ट के छ त? फिक्स डिपोजिट भनेको ब्यालेन्स सिटमा जाने आइटम। त्यसै गरी income from commission and exchange भनेर अब इन्कम नै दिएको छ भनेपछि के गरिदिने त? इन्कम स्टेटमेन्टमा जाने भयो। अर्को के दियो त? Income from locker and exchange, lockers and service charge भनेर दियो ल। अब लकर्स एन्ड सर्भिस चार्जबाट इन्कम गरिराखेको रहेछ भनेपछि यो पनि कहाँ जाने भयो त? इन्कम स्टेटमेन्टबाट जाने भयो। त्यसै गरी अर्को भनेको ल्यान्ड एन्ड बिल्डिङ, हामीहरूलाई थाहा भएकै कुरा हो, एसेट्स भनेपछि ब्यालेन्स सिटमा। क्यास इन ह्यान्ड भनेको पनि एसेट्स भयो, ब्यालेन्स सिटमा जाने भयो।
त्यसै गरी ब्यालेन्स विथ नेपाल राष्ट्र ब्याङ्क भनेर हाम्रो ब्यालेन्स सिटमा हेडिङै छ एसेट साइडको, यो पनि ब्यालेन्स सिटमा नै जाने भयो। इन्ट्रेस्ट रिसिभ भनेर दिइराखेको छ ल। अब इन्ट्रेस्ट रिसिभ भयो भनेपछि इन्कम भयो, इन्कम कहाँनिर जाने भयो त? इन्कम स्टेटमेन्टमा नै जाने भयो। नेक्स्ट के छ त? इन्भेस्टमेन्ट भनेको हाम्रो ब्यालेन्स सिटमा जाने भयो। अर्को भनेको cash with other bank and financial institutes भनेर दिएको छ ल, यो कहाँ जाने भयो त? ब्यालेन्स सिटमा नै जाने भयो। त्यसै गरी टर्म लोन इन नेपाल भनेको लोनको हेडिङमा जाने भयो ब्यालेन्स सिटमा। Cash credit hypothecation in Nepal भनेर यो पनि हाम्रो लोनको आइटम नै हो, ब्यालेन्स सिटमा जाने भयो। त्यसै गरी बिल्स पर्चेज भनेर अब हाम्रो ब्यालेन्स सिटको हेडिङै छ loan advance and bills purchase, यो पनि कहाँनिर जाने भयो त? ब्यालेन्स सिटमा नै जाने भयो। त्यसै गरी अर्को भनेको के छ त? Salary allowance and provident fund भनेर दियो। अब आफ्नो स्टाफहरूलाई स्यालेरी दिन्छ, बोनस दिन्छ, प्रोभिडेन्ट फन्डहरू दिन्छ भनेपछि त के भयो त? स्टाफको लागि गरेको खर्च भयो नि त। यो कहाँनिर जाने भयो त? खर्च भन्न बित्तिकै इन्कम स्टेटमेन्टमा जाने भयो। त्यसै गरी नेक्स्ट के दिएको छ त? इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटिज अथवा टी बिल्स, ट्रेजरी बिल्स भनेको ल यो चाहिँ। अब इन्भेस्टमेन्ट भनिसकेपछि कहाँ जाने भयो त? ब्यालेन्स सिटमा नै जाने भयो। नेक्स्ट के दियो त? डिभिडेन्ड रिसिभ भनेर दियो। डिभिडेन्ड रिसिभ भनेपछि त के गर्यौँ त? पैसा पायौँ। पैसा पायौँ भनेपछि इन्कम, इन्कम कहाँ जाने भयो त? इन्कम स्टेटमेन्टमा नै जाने भयो। नेक्स्ट के छ त? बिल्स पेबल्स भनिरहेको छ ल। हाम्रो बिल्स पेबल्स त कहाँनिर जान्छ त? ब्यालेन्स सिटमा नै जान्छ। त्यसै गरी नेक्स्ट के छ त? पेन्सन भन्न दिएको छ ल। पेबल भन्न दिइराख्यो भनेपछि यो पनि हाम्रो कहाँ जाने भयो त? ब्यालेन्स सिटमा नै जाने भयो। यसरी हामीहरूलाई क्वेसनमा दिएको इन्फर्मेसनहरूबाट कुन आइटम ब्यालेन्स सिटको, कुन आइटम चाहिँ इन्कम स्टेटमेन्टको त्यो छुट्याइदिइसकेपछि क्वेसन सोलुसन गर्नको लागि अझै सजिलो हुन्छ ल। अब हाम्रो बाँकी एडिसनलमा दिएको भनेको त के हो त? एउटा भनेको इन्कम स्टेटमेन्टमा, त्यसै गरी अर्को भनेको ब्यालेन्स सिटमा, दुई ठाउँमा नै जाने गर्दछ जहिले पनि। एडिसनलमा दिएको इन्फर्मेसन हामीलाई थाहा भएकै कुरा हो। अब यति थाहा भइसकेपछि के गरिदिने त? हामीहरूले सेड्युल गराउन जानुपर्छ। सोलुसन गर्ने त के हो त? हाम्रो फर्मेटमा ल्याएर राखिदिने नै हो। अब यो फर्मेटमा ल्याउनभन्दा अगाडि हामीले के गर्नुपर्ने हुन्छ त? वर्किङ नोट बनाएर चाहिँ वर्किङ नोटबाट आएको फाइनल आन्सरलाई के गर्ने हो त? बल्ल फर्मेटमा ल्याएर ट्याक्क ट्याक्क राखिदिएर आन्सर निकालिदिने हो ल। सुरुमा के गराउनु पर्यो त? अब सेड्युल गराउनु पर्यो। सेड्युल नम्बर 1 मा के भयो त? यो चाहिँ हाम्रो के को हो त? वर्किङ नोट चाहिँ इन्कम स्टेटमेन्टको, इन्कम स्टेटमेन्ट। अब इन्कम स्टेटमेन्टमा चाहिँ सुरुमा के छ त? हाम्रो यहाँनिर फर्मेट हेर्दै सोलुसन गर्दै गर्नेछौँ ल, सजिलो हुन्छ। के छ त? इन्ट्रेस्ट इन्कम छ। अब सुरुमा इन्ट्रेस्ट इन्कम भयो भनेपछि इन्ट्रेस्ट इन्कमभित्र के के जान्छ त भनेर हेरिदिनु पर्यो नि त। क्वेसनले त विभिन्न आइटम दिएको हुनसक्छ, के के जान्छ त हामीले छुट्याइदिनु पर्यो। इन्ट्रेस्ट इन्कम। अब इन्ट्रेस्ट इन्कममा चाहिँ हामीहरूलाई के के इन्फर्मेसनहरू दिएको छ त? के गरिदिनु पर्यो त? हामीहरूले इन्कम स्टेटमेन्टमा जाने मात्र आइटम हेरिदिनु पर्यो। ब्याड डेप्ट गएन, इस्टाब्लिस एक्सपेन्सेस गएन, इन्ट्रेस्ट पेड अन डिपोजिट भनेको एक्सपेन्सेस भयो, डिस्काउन्ट रिसिभ भनेर दिइराखेको छ ल। यहाँनिर हामीहरूको के छ त? Discount receive, commission and discount भनेर छुट्टै ट्याब पनि छ। यो डिस्काउन्ट रिसिभलाई चाहिँ यो ट्याबभित्र लगेर राखे तापनि हुन्छ, अथवा हाम्रो यो के छ त? बिल्स पर्चेसमा डिस्काउन्ट रिसिभ हुने हो, त्यही भएर यसलाई चाहिँ मेन अपरेसन, मेन काम अन्तर्गत नै राखिन्छ। यसलाई इन्ट्रेस्ट इन्कमभित्र राख्दा पनि हुन्छ ल, केही फरक पर्दैन। अथवा इन्ट्रेस्ट इन्कमभित्र नराखेर कमिसन एन्ड डिस्काउन्टभित्र राख्दा पनि केही पनि फरक पर्दैन ल। त्यसै गरी यसलाई चाहिँ हामीहरूले के गर्नेछौँ त? यहीँनिर हाम्रो इन्ट्रेस्ट इन्कमभित्र नै ल्याएर राख्नेछौँ ल। के छ त हामीहरूलाई के दियो त भन्दाखेरि डिस्काउन्ट रिसिभ भनेर दिइराख्यो ल। डिस्काउन्ट रिसिभ भनेर कति रुपैयाँ दियो त हामीहरूलाई? 50,000 रुपैयाँ दियो, 50,000 भयो। त्यसै गरी अर्को के छ त इन्कम स्टेटमेन्टमा जाने? यो दुईटा भनेको हाम्रो अदर अपरेटिङ इन्कम अन्तर्गत जाने भयो। यहाँनिर कहाँ दियो त? इन्ट्रेस्ट रिसिभ भनेर कति दियो त भन्दाखेरि 10 लाख रुपैयाँ चाहिँ इन्ट्रेस्ट रिसिभ गरेको रहेछ। इन्ट्रेस्ट रिसिभ भनेर कति त? 10 लाख रुपैयाँ। त्यसै गरी अरू चाहिँ हामीलाई इन्ट्रेस्ट रिसिभ भनेर दिइराखेको छैन ल। अब कहाँ जाने त? एडिसनलतर्फ जाने। एडिसनलमा त के भनिदिएको छ त? अनएक्सपायर्ड डिस्काउन्ट भनेको छ नि त। अब हामीहरूले डिस्काउन्ट रिसिभलाई चाहिँ इन्ट्रेस्ट इन्कमको पाटोभित्र यो ट्याबभित्र ल्याएर राख्यौँ भनेपछि अनएक्सपायर्ड डिस्काउन्टलाई नै यहीँनिर लेस गरिदिनु पर्ने हुन्छ ल। इफ हामीहरूले फेरि डिस्काउन्ट रिसिभलाई कमिसन एन्ड डिस्काउन्टभित्र लगेर राखेका छौँ भने यसैमा नै लेस गरिदिने। अहिले हामीहरूले के गरेका छौँ त? इन्ट्रेस्ट इन्कमभित्र नै डिस्काउन्ट रिसिभलाई लिएर राखेका छौँ नि त। त्यही भएर लेस गर्ने, एड गर्ने, यससँग रिलेटेड लेस गर्ने, एड गर्ने आइटम पनि यसमा नै राखिदिनु पर्ने हुन्छ ल। के गरिदिनु पर्यो त? लेस अनएक्सपायर्ड डिस्काउन्ट कति दिइराखेको छ त हामीहरूलाई क्वेसनमा? 40,000 रुपैयाँ बराबरको दिइराखेको छ। अब यो एड लेस गर्दा कति हुने भयो त? 10,50,000बाट 40,000 लेस गर्दाखेरि कति भयो त? 10,10,000 रुपैयाँ भयो। त्यसै गरी अब अर्को भनेको के छ त? इन्ट्रेस्ट एक्सपेन्सेस छ। भनेपछि के गरिदिनु पर्यो त? Interest expenses. अब इन्ट्रेस्ट एक्सपेन्सेसको हेडिङभित्र के के जान्छ त हाम्रो भन्दाखेरि हामीले जुन जुन हेडिङहरूमा इन्ट्रेस्ट तिरिराखेका छौँ त्यही त्यही नै के गरिदिनु पर्ने हुन्छ त? यो हेडिङभित्र राखिदिनु पर्ने हुन्छ ल। इन्ट्रेस्ट हामीले कुन कुनमा तिरेका छौँ त त्यही लिएर राखिदिनु पर्ने हुन्छ। यहाँनिर कहाँ दिएको छ त भन्दाखेरि इन्ट्रेस्ट पेड अन डिपोजिट भनेर कति दिएको छ त? 4 लाख रुपैयाँ बराबरको चाहिँ डिपोजिटमा इन्ट्रेस्ट तिरेको रहेछ भनेपछि कहाँनिर ल्याएर राखिदिने त? यसै अन्तर्गत इन्ट्रेस्ट एक्सपेन्सेस अन्तर्गत लिएर राखिदिनु पर्यो। के भनेर त? इन्ट्रेस्ट पेड अन डिपोजिट कति रुपैयाँ बराबरको छ त? 4 लाख रुपैयाँ बराबरको छ। 4 लाख रुपैयाँ भयो। त्यसै गरी अन्य आइटमहरू के के दिएको छ त भन्दा यहाँनिर हामीलाई इन्ट्रेस्ट इन्कम दियो जुन हामीले राखिसक्यौँ। अर्को आइटम भनेको हामीहरूलाई इन्कम स्टेटमेन्टमा जाने के दिएको छ त? Salary allowance and provident fund भनेर दिइराखेको छ। यो चाहिँ हाम्रो इम्प्लोइको एक्सपेन्सेसभित्र जाने भयो। त्यसै गरी नेक्स्ट भनेको डिभिडेन्ड रिसिभ, यो चाहिँ हाम्रो नन अपरेटिङ इन्कमभित्र पर्ने गर्दछ। भनेपछि यति नै रहेछ ल। हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ कति भयो त? 4 लाख रुपैयाँ भयो। यो चाहिँ हाम्रो के भयो त? सेड्युल नम्बर 2 भयो। त्यसै गरी नेक्स्ट भनेको हाम्रो के छ त? कमिसन एन्ड डिस्काउन्ट भनेर हेडिङ छ नि त। अब भनेपछि के गरिदिनु पर्यो त? Commission and discount. अब यो हेडिङभित्र जाने आइटमहरू हामीलाई के के दिइराखेको छ त भन्दाखेरि कमिसन एन्ड डिस्काउन्ट भनेर। अब डिस्काउन्ट चाहिँ हामीहरूले डिस्काउन्ट रिसिभ भनेर कहाँनिर देखायौँ त? इन्ट्रेस्ट इन्कमभित्र देखाइसक्यौँ। अब यो इन्ट्रेस्ट इन्कमभित्र देखाए तापनि यहाँनिर देखाए तापनि एउटै हो ल। इफ हामीहरूले इन्ट्रेस्ट रिसिभ, सरी, डिस्काउन्ट रिसिभलाई इन्ट्रेस्ट इन्कमको हेडिङभित्र नदेखाएर कमिसन एन्ड डिस्काउन्टभित्र देखाएका छौँ भने यो अनएक्सपायर्ड डिस्काउन्टलाई पनि यसैमा लिएर के गरिदिनु पर्ने हुन्छ त? लेस गरिदिनु पर्ने हुन्छ, जता राखे पनि हुन्छ ल। त्यसै गरी अर्को हामीहरूलाई के दिएको छ त यो हेडिङभित्र जाने? Income from commission and exchange भनेर दिइराखेको छ ल। कमिसन एन्ड एक्सचेन्जबाट के भएको रहेछ त? इन्कम भएको रहेछ। के लेखिदिनु पर्यो त? इन्कम फ्रम कमिसन एन्ड के छ त? एक्सचेन्ज भनेर दिइराखेको छ ल। यो चाहिँ हाम्रो कति हो त? हेडिङ नम्बर, सेड्युल नम्बर 3 हो। यसमा जाने आइटम एउटा मात्र दिएको छ, सिधै बाहिर लेख्दा पनि हुन्छ ल। कति छ त हाम्रो भन्दाखेरि 1,50,000 रुपैयाँ छ। भनेपछि कति लेखिदिनु पर्यो त? 1,50,000। त्यसै गरी नेक्स्ट हेडिङ भनेको हाम्रो के छ त भन्दाखेरि अदर अपरेटिङ इन्कम छ। यो बाहेक अन्य के के गरेर इन्कम कमायो त ब्याङ्कले, के के गरेर इन्कम जेनेरेट गर्यो त भनेर पनि दिइराखेको छ ल। अदर अपरेटिङ इन्कम। अब अदर अपरेटिङ इन्कम भनेर के के आइटमहरू दिइराखेको छ त? यहाँनिर दियो नि त, income from locker and service भनेर ब्याङ्कले लकरको सुविधा प्रदान गरे बापत चाहिँ कति रुपैयाँ कमाएको रहेछ त? 1 लाख रुपैयाँ बराबर चाहिँ कमाएको रहेछ ल। यहीँनिर लेखिदिनु पर्यो। के लेखिदिनु पर्यो त? Income from locker and service charge। अब लकर भनेको त लकरको सुविधा प्रदान गरे बापत लिएको भयो। अन्य सर्भिस चार्ज भनेको जस्तै कि हामीहरूले मोबाइल ब्याङ्किङको थ्रु के गर्छौँ त? टपअप गर्ने गर्छौँ, त्यसै गरी पानी बिजुलीको बिलहरू बुझाउने गर्दछौँ नि त। त्यो सर्भिस दिए बापत पनि उसले सर्टेन अमाउन्ट चार्ज लिने गर्दछ। यो चाहिँ हामीलाई एकै ठाउँ नै दिइराखेको छ ल। कति छ त? 1 लाख रुपैयाँ रहेको छ। 1 लाख लेखिदिनु पर्यो। यो चाहिँ हाम्रो सेड्युल नम्बर कति हो त? 4। त्यसै गरी अर्को आइटम हामीलाई के छ त भन्दाखेरि इम्प्लोइ एक्सपेन्सेस भनेर दिइराखेको छ नि त। इम्प्लोइ एक्सपेन्सेस भनेपछि इम्प्लोइको लागि गरेको सम्पूर्ण खर्चहरू यो हेडिङभित्र राखिदिनु पर्ने हुन्छ ल। अघि हामीहरूले हेरेका थियौँ नि त, यहाँनिर salary, allowance and provident fund भनेर दिइराखेको छ नि त। यसलाई चाहिँ कुन हेडिङभित्र ल्याएर राखिदिनु पर्यो त? इम्प्लोइ एक्सपेन्सेस भन्ने भित्र ल्याएर राखिदिनु पर्यो ल। के छ त? Salary, allowance and provident fund भनेर यति एउटा मात्र दिएको छ ल। अरू चाहिँ हामीलाई दिइराखेको छैन भनेपछि सिधै बाहिर लेखिदिँदा भयो। यो बाहेक अन्य हामीलाई आइटमहरू दिएको भए चाहिँ हामीले के गर्थ्यौँ त? यहाँभित्र नै लेखेर टोटल अमाउन्ट बाहिर लेखिदिन्थ्यौँ। तर हामीहरूलाई अहिले एउटा मात्र दिएको छ भनेपछि सिधै बाहिर लेखिदिँदा केही फरक पर्दैन ल। कति छ त? 6 लाख रुपैयाँ बराबरको दिइराखेको छ, 6 लाख भयो। त्यसै गरी नेक्स्ट हेडिङ भनेको हाम्रो के छ त भन्दाखेरि अदर अपरेटिङ एक्सपेन्सेस छ ल। अदर अपरेटिङ एक्सपेन्सेस भनेर भनिदियो। अब यो हेडिङभित्र चाहिँ हाम्रो के जान्छ त? अदर अपरेटिङ एक्सपेन्सेस भनेको यहाँनिर एउटा आइटम मात्र दिइराखेको छ ल, इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेर मात्र दिइराखेको छ। यसलाई चाहिँ हामीहरूले अदर अपरेटिङ एक्सपेन्सेसको ट्याबभित्र ल्याएर राखिदिन्छौँ। इस्टाब्लिसमेन्ट एक्सपेन्सेस कति दिइराखेको छ त हाम्रो भन्दाखेरि 60,000 रुपैयाँ दिइराख्यो। त्यसै गरी अझ अर्को हामीलाई के दिइरह्यो त भन्दा एक्सचेन्ज लस भनेर दिइराखेको छ ल। तर अहिले चाहिँ हामीहरूलाई क्वेसनमा एक्सचेन्ज लस भनेर छुट्टै दिइराखेको छैन। यहाँनिर एक्सचेन्ज प्रफिट भनेर पनि दिइराखेको थिएन र हामीहरूले नबनाएको ल। नदिएको आइटम चाहिँ नबनाउँदा पनि केही फरक पर्दैन। यहाँनिर चाहिँ लेखिदिँदाखेरि हुन्छ। आफूलाई बानी बसाल्नु पर्यो नि त। दुई चारवटा क्वेसन यो पुरै फर्मेट वाइज सारिसकेपछि के हुन्छ त? याद हुन्छ आफूलाई फर्मेट। फर्मेट रटिराख्नु चाहिँ पर्दैन, त्यही भएर लेखिदिइराखेको। तर यो वर्किङ नोट गराउँदाखेरि चाहिँ पर्दैन ल, अन्य नदिएको आइटमहरू लेख्न। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि अर्को ट्याब भनेको प्रोभिजन फर लोन लसको छ। अब प्रोभिजन फर लोन लस। अब प्रोभिजन फर लोन लसभित्र के के जान्छ त हाम्रो भन्दाखेरि एउटा जाने भनेको ब्याड डेप्ट हो। तर अहिले हामीहरूलाई यहाँनिर माथि क्वेसनमा ब्याड डेप्ट नदिएर ब्याड डेप्ट रिकभर दिइराखेको छ। यसलाई चाहिँ हामीले अहिले नेक्स्ट स्टेपमा राख्नेछौँ। अर्को भनेको के छ त? क्वेसनमा दियो नि त, तलनिर एडिसनलमा दिइराख्यो प्रोभिजन फर ब्याड डेप्ट भनेर कति दियो त? 20,000 रुपैयाँ दियो भनेपछि यसलाई के गरिदिनु पर्यो त? राखिदिनु पर्यो। यो कति हो त? हाम्रो सेड्युल नम्बर 7 हो। कति दियो त प्रोभिजन फर लोन लस भनेर? 20,000 रुपैयाँ दियो।
20,000 भयो। त्यसै गरी नेक्स्ट भनेको हाम्रो के हो त भन्दाखेरि नन अपरेटिङ इन्कमको ट्याब आउने गर्दछ। नन अपरेटिङ इन्कम अथवा एक्सपेन्सेस जे दिइराखेको छ त्यही लेखिदिने होला। इन्कम एक्सपेन्सेस दुइटै दिएको भए दुइटै लेखिदिने, इन्कम मात्र दिएको भए इन्कम मात्र लेख्दा पनि भयो। अहिले चाहिँ हामीहरूले अघि नै के गरेका थियौँ त? यो क्वेसन पढ्न बित्तिकै के भनेका थियौँ त? डिभिडेन्ड रिसिभ चाहिँ हाम्रो नन अपरेटिङ इन्कम हो भनेका थियौँ नि त। यो नन अपरेटिङ इन्कम भनेको के त भन्दाखेरि जे काम गर्नको लागि जे उद्देश्य लिएर उक्त संस्था स्थापना भएको हो, त्यो उद्देश्य बाहेकको अन्य कार्य गरेर उसले इन्कम जेनेरेट गरिराखेको हुन्छ भने त्यसलाई के भनिन्छ त? नन अपरेटिङ इन्कम भनिन्छ। अब हाम्रो ब्याङ्कको स्थापना भएको उद्देश्य के हो त भन्दाखेरि जनताहरूबाट, सर्वसाधारणहरूबाट के गर्ने त? डिपोजिट, निक्षेप स्वीकार गरेर उनीहरूलाई धितो अनुसारको ऋण प्रदान गर्ने हो। तर यसको यो जुन छ नि ब्याङ्कको त सेयरहरूमा लगानी गरेर नाफा कमाउने, डिभिडेन्ड रिसिभ गर्ने मेन उद्देश्य त होइन नि त। मेन उद्देश्य भनेको यसको अर्कै हो। तर यसले के गर्यो त? थोरै थोरै इन्भेस्टमेन्ट गरेर डिभिडेन्ड रिसिभ गरिसक्यो भनेपछि यो के हुन गयो त? नन अपरेटिङ इन्कम अन्तर्गत पर्न जान्छ ल। मेन उद्देश्यभन्दा अन्य कुनै कार्य गरेर इन्कम जेनेरेट गर्छ भने त्यसलाई के भनिन्छ त? नन अपरेटिङ इन्कम भनिन्छ। अथवा अब एक्सपेन्सेस भनेको पनि त्यही हो ल। मेन उद्देश्य प्राप्त गर्नको लागि खर्च गरेको नभएर अन्य उद्देश्यको लागि खर्च गरेको छ भने त्यसलाई चाहिँ नन अपरेटिङ एक्सपेन्सेस भनिन्छ। अहिले चाहिँ हामीलाई इन्कमको मात्र पाटो दिइराखेको छ ल। हाम्रो कति भयो त? सेड्युल नम्बर 8 भयो। कति दियो त भन्दाखेरि डिभिडेन्ड रिसिभ भनेर कति रुपैयाँ दियो त? 40,000 रुपैयाँ दिइराखेको छ, 40,000 भयो। त्यसै गरी यसपछिको नेक्स्ट हेडिङ भनेको के छ त? Loan loss with return back भनेको छ नि त। लोन लस रिटर्न ब्याक भनिदियो भनेपछि हाम्रो यहाँनिर राखिदिनु पर्यो। अहिले त हामीलाई यहाँ ब्याड डेप्ट रिकभर भनेर दिएको छ नि त। ब्याड डेप्ट रिकभर भनेर दिए पनि, लोन लस रिटर्न ब्याक भनेर दिए पनि एउटै हो ल। यसलाई चाहिँ हामीले यही ट्याबभित्र नै लिएर राखिदिनेछौँ। Loan loss return back, return back भनेर ब्याड डेप्ट रिकभर कति छ त हाम्रो? 20,000 रुपैयाँ छ नि त। यो 20,000 लिएर चाहिँ के गरिदिन्छौँ त? यहाँनिर राखिदिन्छौँ ल। त्यसै गरी अरू नेक्स्ट ट्याब भनेको के छ त? यी हाम्रो यहाँनिर के भयो त? नन अपरेटिङ इन्कम एक्सपेन्सेस हामीले राखिसक्यौँ, loan loss provision return back पनि हामीले राखिसक्यौँ। त्यसपछि के हुन्छ त? प्रफिट फ्रम ओर्डिनरी एक्टिभिटिज आउँछ। अनि पछि एडलेसको के गरिन्छ त? एक्स्ट्रा ओर्डिनरी अन्य कामहरू गरेर फेरि इन्कम जेनेरेट गरिराखेको छ भने त्यो एड गर्ने गरिन्छ। अहिले चाहिँ हामीहरूलाई त्यसको इन्फर्मेसनहरू क्वेसनमा दिइराखेको छैन, त्यही भएर हामीले नबनाएको ल। त्यसपछि के आउँछ त? Net profit including all activities भनेर आउने गर्दछ। अब हामीहरूले यो आइटमहरूलाई के गरिदिन्छौँ त? सर यो फर्मेटमा लगेर सारिदिनेछौँ। त्यसपछि यो एडलेस गरिसकेपछि हाम्रो नेट प्रफिट कति आउँछ त ट्याक्स तिर्नभन्दा अगाडि, त्यो निकालिसकेपछि के गर्छौँ त? ट्याक्स राखिदिन्छौँ। त्यसपछि हाम्रो स्ट्याटुटरी रिजर्भको लागि पैसा छुट्याएर बाँकी रहेको चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्नेछौँ। अब हाम्रो टोटल इन्ट्रेस्ट इन्कम कति हो त? सेड्युल नम्बर 1 हो। यो कहाँबाट आएको भनेर जनाउनु पर्यो नि त। वर्किङ नोट कति नम्बरबाट आएको त? 1 नम्बरबाट आएको। कति छ त? 10,10,000 रुपैयाँ छ। 10,10,000 रुपैयाँ भयो। त्यसै गरी इन्ट्रेस्ट एक्सपेन्सेस कति दिइराखेको छ त? हामीहरूले कति निकाल्यौँ त यहाँनिर सेड्युल नम्बर 2 मा भन्दाखेरि यो चाहिँ हाम्रो सेड्युल नम्बर 2 भयो। कति छ त? 4 लाख रुपैयाँ भयो। 4 लाख चाहिँ के गरिदिनु पर्यो त? लेस गरिदिनु पर्यो। यहाँनिर चाहिँ तल माथि भएछ ल। यो के भयो त? 2 भयो। यहाँ माथि हाम्रो कति भयो त? इन्ट्रेस्ट एक्सपेन्सेसनिर 4 लाख रुपैयाँ भयो, लेस गर्नुपर्ने। अब हाम्रो 4 लाख रुपैयाँ लेस गरेर कति आयो त भन्दा 10,10,000बाट 4 लाख रुपैयाँ लेस गरेपछि कति आयो त? 6,10,000 रुपैयाँ बराबरको चाहिँ नेट इन्ट्रेस्ट इन्कम रहेको रहेछ। अब के गर्नु पर्यो त? यसमा एड गरिदिनु पर्यो। के त? Commission and discount. यहाँनिर हामीले के लेखेका छौँ त? सेड्युल नम्बर 3 मा चाहिँ कमिसन एन्ड डिस्काउन्ट कति आएको छ त? कमिसन एन्ड डिस्काउन्टको अमाउन्ट भनेको 1,00,000 50,000 रुपैयाँ आइराखेको छ, 1 लाख 50 भयो। त्यसै गरी अदर अपरेटिङ एक्सपेन्सेसको सेड्युल नम्बर कति हो त? 4 हो। कति छ त अमाउन्ट? 1 लाख रुपैयाँ छ, 1 लाख रुपैयाँ भयो। त्यसै गरी एक्सचेन्ज प्रफिट भनेर दिइराखेको छैन, यसलाई खाली छोडिदिँदाखेरि भयो। अब यो नेट इन्ट्रेस्ट इन्कममा यिनी इन्कमहरू एड गरिसकेपछि के आउने भयो त? हाम्रो टोटल अपरेटिङ इन्कम आउने भयो। नेट इन्ट्रेस्ट इन्कम कति छ त? 6,10,000 रुपैयाँ छ। यसमा 1,50,000, त्यसै गरी 1 लाख रुपैयाँ एड गरिदिइसकेपछि के आयो त भन्दाखेरि 8,60,000 रुपैयाँ चाहिँ के भयो त? टोटल अपरेटिङ इन्कम भयो हाम्रो। अब यसबाट के लेस गरिदिनु पर्यो त? इम्प्लोइ एक्सपेन्सेस लेस गरिदिनु पर्यो। यसको सेड्युल नम्बर कति भयो त? 5 भयो। कति छ त इम्प्लोइ एक्सपेन्सेस भन्दा 6 लाख रुपैयाँ बराबरको भयो। त्यसै गरी अदर अपरेटिङ एक्सपेन्सेस भनेर कति दिइराख्यो त यहाँनिर सेड्युल नम्बर 6मा चाहिँ 60,000 रुपैयाँ दियो। नेक्स्ट भनेको के छ त? एक्सचेन्ज लस छ। एक्सचेन्ज लस चाहिँ हामीहरूलाई दिइराखेको छैन ल, अहिले चाहिँ दिइराखेको छैन, लेखिराख्नु पर्ने आवश्यक पनि परेन। भनेपछि अब यति एड लेस गरेपछि के आयो त? Operating profit before provision, प्रोभिजनभन्दा अगाडिको हाम्रो अपरेटिङ प्रफिट आयो 8,60,000 माइनस कति छ त? 6 लाख, त्यसै गरी माइनस 60,000 गरेर कति भयो त? 2 लाख रुपैयाँ आयो। यसमा के लेस गरिदिनु पर्यो त? प्रोभिजन फर लोन लस के गरिदिनु पर्यो त? लेस गरिदिनु पर्यो। कति छ त प्रोभिजन फर लोन लस भनेर सेड्युल नम्बर 7मा चाहिँ कति दिइराखेको छ त? 20,000 रुपैयाँ निकाल्यौँ अघि भर्खर हामीहरूले वर्किङ नोटमा। कति आयो त अब अपरेटिङ प्रफिट? 1,80,000 रुपैयाँ आयो। त्यसै गरी अब यसमा के गरिदिनु पर्यो त? Operating income, non operating income छ भने एड गरिदिनु पर्यो, नन अपरेटिङ एक्सपेन्सेस छ भने लेस गरिदिनु पर्यो। अहिले हामीले के राखेका छौँ त? Non operating income dividend receive दिइराखेको थियौँ नि त। डिभिडेन्ड रिसिभ भनेपछि नन अपरेटिङ इन्कम कति त हाम्रो 40,000 रुपैयाँ दिइराखेको छ ल। 40,000 रुपैयाँ एड गरिदिनु पर्यो। त्यसमा के एड गरिदिने हो त? लोन लस रिटर्न ब्याक छ भने अथवा ब्याड डेप्ट रिकभर छ भने त्यो एड गरिदिनु पर्ने हुन्छ, एड ब्याक गरिदिनु पर्यो। कति छ त हाम्रो? 20,000 रुपैयाँ छ। भनेपछि हाम्रो टोटल प्रफिट कति आयो त? सबै एड लेस गरिसकेपछि 1,80,000 प्लस 40,000 गर्दा कति भयो त? 2,20,000। यसमा 20,000 एड गर्दा कति भयो त? 2,40,000 रुपैयाँ चाहिँ हाम्रो प्रफिट आयो। अब यो प्रफिटबाट हामीहरूले के लेस गरिदिनु पर्ने हुन्छ त? सरकारलाई ट्याक्स बुझाइदिनु पर्यो नि त। अब प्रफिट गरिसकेपछि less tax at the rate हाम्रो कति प्रतिशत दिइराखेको छ त क्वेसनमा ट्याक्स भनेर 25% भनिदियो ल। 25% कसको त? 2,40,000 रुपैयाँको। 2,40,000 इन्टु 0.25 गर्दा कति भयो त? 60,000 चाहिँ हाम्रो ट्याक्स बुझाउनु पर्ने रहेछ। अब नेट इन्कम आफ्टर ट्याक्स भनेर कति आयो त? 2,40,000 माइनस 60,000 गर्दा 1,80,000 रुपैयाँ चाहिँ नेट इन्कम आयो। अब यो आएको जुन नेट इन्कम छ नि, यो नेट इन्कमबाट हामीले के गरिदिनु पर्ने हो त? बल्ल 20% चाहिँ स्ट्याटुटरी रिजर्भको लागि छुट्याइदिनु पर्ने हो। भनेपछि अब यो प्रफिटबाट अथवा इन्कमबाट के गरिदिनु पर्यो त? स्ट्याटुटरी रिजर्भको लागि छुट्याइदिनु पर्यो। स्ट्याटुटरी रिजर्भ कति त भन्दाखेरि 20% अफ 1,80,000। कति आउँछ त हाम्रो? 1,80,000 इन्टु 0.20 गर्दाखेरि 36,000 रुपैयाँ चाहिँ के भयो त? स्ट्याटुटरी रिजर्भमा ट्रान्सफर गऱ्यौँ। 1,80,000 मध्ये 36,000 स्ट्याटुटरी रिजर्भमा गयो भनेपछि बाँकी रहेको कहाँ जान्छ त? प्रफिट एन्ड लस अकाउन्टमा। प्रफिट एन्ड लस अकाउन्ट भनेर कति त? 1,44,000 रुपैयाँ के गरिदिनु पर्यो त? ट्रान्सफर गरिदिनु पर्यो। अब यहाँनिरबाट हामीले इन्कम स्टेटमेन्टबाट त यहाँ छुट्यायौँ भनेपछि के गरिदिनु पर्ने हुन्छ त? अब हामीहरूले रिक्वायर्डमा के भनेको छ त? Income statement and balance sheet भनेको छ नि त। अब इन्कम स्टेटमेन्ट चाहिँ हामीहरूले गराइसक्यौँ। नेक्स्ट पाटो भनेको हाम्रो के हो त? ब्यालेन्स सिटको पाटो हो। अब के गरिदिनु पर्यो त? हामीहरूले फेरि ब्यालेन्स सिट बनाइदिनु पर्ने हुन्छ। हामीहरूले ब्यालेन्स सिट गराउँदा पनि के गरिदिनु पर्यो त? सुरुमा यस्तै वर्किङ नोट गराउने, त्यसपछि जे जति निकालिन्छ नि वर्किङ नोटबाट फाइनल आन्सर, त्यो चाहिँ ट्याक्क फर्मेटमा ल्याएर राखिदिनु पर्ने हुन्छ ल। यसको वर्किङ नोट चाहिँ कम्पलसरी नै रहेको हुन्छ, हामीहरूले अघि नै पनि भनिसकेका छौँ। अब के गरिदिने त? ब्यालेन्स सिटको वर्किङ नोट गराइदिनु पर्यो। सुरुमा के हुन्छ त? सेयर क्यापिटल हुन्छ। सेयर क्यापिटलको आइटम एउटा मात्र दिए तापनि के गराइदिने त? वर्किङ नोट गराइदिने ल, सेयर क्यापिटल भनेर। त्यस्तो गर्दा चाहिँ नम्बर काट्ने सम्भावना अथवा चान्स चाहिँ एकदमै कम हुन्छ। 15मा 15 मार्क्स नै लिन सकिन्छ के। त्यही भएर के गरिदिने त? देखाइदिने, एउटा दुइटा देखाइदिएमा के नै जान्छ र, आइटम दिइराखेको छ नि त हाम्रो। के भयो त? Share capital. अब यो सेड्युल नम्बर प्रयोग गर्दाखेरि कसरी ध्यान दिने त भन्दाखेरि यहाँनिर हामीले वर्किङ नोट गराउँदाखेरि इन्कम स्टेटमेन्टको सेड्युल नम्बर कहाँसम्म पुग्यौँ त? 9सम्म पुग्यौँ भनेपछि यहाँनिरमा गएर फेरि के गर्ने त? 1बाट सुरु गर्न चाहिँ पाइँदैन ल। एबिसिडी गर्नु त पाइयो, तर 1, 2, 3 नै युज गर्ने हो भने चाहिँ के गरिदिने त? यहाँनिर गएर 9 युज गरेका छौँ भने यहाँनिर गएर के गरिदिने त? 10 भनेर युज गरिदिने ल। अथवा आफूले एबिसिडी जे मन लाग्छ त्यही नै युज गरिदिने। अब सेयर क्यापिटलमा जाने आइटम त हामीले जम्मा एउटा नै दिएको छ। के दिएको छ त? सेयर क्यापिटल नै भनेर कति रुपैयाँ दिएको छ त? 15 लाख रुपैयाँ दिइराखेको छ भनेपछि 15 लाख नै लेखिदिनु पर्यो हामीहरूले। 15 लाख रुपैयाँ भयो। त्यसै गरी नेक्स्ट भनेको के छ त भन्दाखेरि रिजर्भ एन्ड सरप्लस छ नि त। अब यो रिजर्भ एन्ड सरप्लसबाट के के आइटम जाने गर्दछ त भन्दा रिजर्भ एन्ड सरप्लस, यसमा चाहिँ हाम्रो कुन कुन आइटम जान्छ त भन्दाखेरि if last इयरको हाम्रो ओपनिङ ब्यालेन्स छ स्ट्याटुटरी रिजर्भ अथवा प्रफिट एन्ड लस अकाउन्टको भने त्यो जान्छ। त्यसमा चाहिँ करेन्ट इयरमा हामीहरूले निकालेको स्ट्याटुटरी रिजर्भमा ट्रान्सफर गरेको, त्यसै गरी प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरेको प्रफिटलाई के गरिदिनु पर्ने हुन्छ त? एड गरेर राखिदिनु पर्ने हुन्छ ल। अहिले चाहिँ हामीहरूलाई क्वेसनमा लास्ट इयरको के भनेर दिएको छ त? रिजर्भ भनेर दिएको छ। 1 श्रावण 2075 भनेर दियो नि त। 2075 भनेर दिइरहेको छ भने के हुन्छ त भन्दाखेरि हाम्रो यो ओपनिङ हुन गयो। श्रावण भनेको त हाम्रो ओपनिङ डेटको हो नि त। के गरिदिनु पर्यो त? ओपनिङ ब्यालेन्स अफ रिजर्भ कति दिइराखेको छ त? ओपनिङ ब्यालेन्स अफ रिजर्भ भनेर 1 लाख रुपैयाँ दिइराखेको छ। अब यो दिएको 1 लाखमा चाहिँ अहिलेको वर्षको हामीले कति नाफा आएको मध्ये कति पर्सेन्ट चाहिँ के गर्यौँ त? स्ट्याटुटरी रिजर्भमा ट्रान्सफर गऱ्यौँ, कति चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गऱ्यौँ, त्यो चाहिँ के गरिदिनु पर्ने हुन्छ त? यहाँनिर राखिदिनु पर्ने हुन्छ ल। Current year statutory reserve भनेर कति छ त? हामीहरूले अघि नै कति ट्रान्सफर गरेको त? 36,000 रुपैयाँ हो। 36,000 रुपैयाँ भयो। त्यसै गरी अर्को के एड हुन्छ त? Current year profit and loss कति ट्रान्सफर गरेको त? हामीहरूले आएको नाफालाई दुई भागमा बाँडेको नि त। एउटा भनेको स्ट्याटुटरी रिजर्भमा, अर्को भनेको प्रफिट एन्ड लस अकाउन्टमा। अब प्रफिट एन्ड लस अकाउन्टको राखिदिनु पर्यो। कति त? 1,44,000 रुपैयाँ। अब के छ त भन्दाखेरि यहाँनिर कहिलेकाहीँ लस पनि भइराखेको हुन्छ। लस भइराखेको छ भने लसलाई पनि के गरिदिने त? लेस गरेर राखिदिने ल। अब कति भयो त हाम्रो टोटल भन्दाखेरि 1 लाख प्लस 36,000, त्यसै गरी 1,44,000 गर्दा कति भयो त टोटल? 2,80,000 रुपैयाँ भयो। 2,80,000।
नेक्स्ट भनेको के छ त? बोन्ड एन्ड डिभेन्चर छ ल। तर अहिले हामीहरूलाई यहाँनिर क्वेसनमा के दिइराखेको छैन त? बोन्ड एन्ड डिभेन्चर भनेर क्वेसनमा कुनै पनि इन्फर्मेसन दिइराखेको छैन भनेपछि वर्किङ नोट बनाउन पनि जरुरी पर्दैन ल। यहाँनिर हाम्रो यो फर्मेटमा लेखिदिँदा त भयो, तर वर्किङ नोट चाहिँ नदिएको आइटमको नगराइदिँदा पनि केही फरक पर्दैन। नेक्स्ट आइटम के छ त हाम्रो? बरोइङ भनेर दिइराखेको छ ल। अहिले हामीहरूलाई क्वेसनमा बरोइङ भनेर कुनै पनि इन्फर्मेसनहरू दिइराखेको छ त? इफ छ भने के गरिदिने? राखिदिने, यहाँनिर वर्किङ नोट गराइदिने, छैन भने नगराइदिने। अहिले क्वेसनमा हेर्दाखेरि हामीहरूलाई बरोइङ भनेर कुनै पनि इन्फर्मेसन दिइराखेको छैन भनेपछि यहाँनिर बनाइदिनु पनि परेन। त्यसै गरी अर्को के दिएको छ त? डिपोजिट। डिपोजिटको इन्फर्मेसनहरू त हामीहरूलाई क्वेसनमा दिइराखेको छ नि त। यहाँनिर करेन्ट डिपोजिट भन्न दियो, सेभिङ अकाउन्ट भन्न दियो, त्यसै गरी फिक्स डिपोजिट भन्न दियो। यो डिपोजिटहरूलाई के गरिदिनु पर्यो त? डिपोजिटभित्रको हेडिङभित्र राखिदिनु पर्यो। डिपोजिट भनेर सुरुमा के दिइराखेको छ त? Current deposit. Current deposit कति रुपियाँ दिइराखेको छ त? करेन्ट डिपोजिट भनेर 11 लाख रुपियाँ दिइराखेको छ, 11 लाख रुपियाँ। नेक्स्ट भनेको हाम्रो के छ त? सेभिङ अकाउन्ट भनेर दिइराखेको छ ल। सेभिङ अकाउन्ट भने पनि सेभिङ डिपोजिट भने पनि एउटै हो। सेभिङ अकाउन्ट भनेर कति दिइराख्यो त? सेभिङ अकाउन्टमा 15 लाख रुपियाँ दिएको रहेछ। कति भयो त? 15 लाख रुपियाँ भयो। त्यसै गरी अर्को कुन दिएको छ त? फिक्स डिपोजिट दिएको छ। फिक्स डिपोजिट कति रुपियाँ दिएको छ त? फिक्स डिपोजिट भनेर 20 लाख रुपियाँ दिइराखेको रहेछ ल, 20 लाख। अब टोटल हाम्रो डिपोजिट कति भयो त? 11 लाख प्लस 15 लाख प्लस 20 लाख गर्दा कति भयो त? 46 लाख चाहिँ हाम्रो टोटल डिपोजिट रहेछ। कति भयो त? 46 लाख रुपियाँ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि नेक्स्ट आइटम के भयो त? बिल्स पेबल्स भनेर दिइराखेको छ नि त। हामीलाई अहिले यहाँनिर क्वेसनमा बिल्स पेबल्स नै भनेर दिइराखेको छ ल। दिएको आइटमहरूलाई चाहिँ हामीहरूले वर्किङ नोटमा देखाइदिने। के त? बिल्स पेबल्स कति त? सेड्युल नम्बर 13। एउटा मात्र दिएको छ भनेपछि एउटा मात्र डाइरेक्टली लेखिदिँदाखेरि भयो ल। यता कति छ त? 1,50,000 रुपियाँ छ, 1,50,000 रुपियाँ भयो। त्यसै गरी नेक्स्ट भनेको के छ त? पर्पोज एन्ड पेबल डिभिडेन्ड भनेर दिइराखेको छ ल। तर अहिले हामीहरूलाई क्वेसनमा पर्पोज एन्ड पेबल डिभिडेन्ड भनेर दिइराखेको छैन भनेपछि यहाँनिर हामीहरूले देखाइदिनु पनि परेन। नेक्स्ट हेडिङ भनेको के छ त? ट्याक्स ल्याबिलिटिज छ। ट्याक्स ल्याबिलिटिज त हामीहरूले इन्कम स्टेटमेन्टमा निकालेर राखेका छौँ नि त, त्यही भएर के गरिदिनु पर्यो त? ट्याक्स ल्याबिलिटिज भनेर सेड्युल नम्बर कति त? 14। कति आएको छ त ट्याक्स ल्याबिलिटिज? 60,000 रुपियाँ आएको छ। 60,000 रुपियाँ राखिदिनु पर्यो, 60,000 रुपियाँ भयो। त्यसै गरी अर्को के छ त? अदर ल्याबिलिटिज एन्ड प्रोभिजन भनेर दिइराखेको छ नि त। अदर ल्याबिलिटिज एन्ड प्रोभिजन भनेर अब हाम्रो यो अदर ल्याबिलिटिज एन्ड प्रोभिजनभित्र के के जाने गर्दछ त भन्दाखेरि एउटा भनेको अनएक्सपायर्ड डिस्काउन्ट, अर्को भनेको एडिसनलमा दिएको ब्याड डेप्ट जाने भयो। यो हाम्रो ट्याक्स भनेको ट्याक्स माथि यहाँनिर राखिसक्यौँ। अर्को भनेको के जान्छ त भन्दाखेरि यहाँनिर दिएको स्ट्याटुटरी रिजर्भ छ नि, यसलाई पनि यहाँनिर हामीले राखिसक्यौँ। एडिसनलको दुई ठाउँमा इफेक्ट कुन कुनलाई देखाइसक्यौँ त? ट्याक्स, त्यसपछि अर्को भनेको स्ट्याटुटरी रिजर्भ, बाँकी के रह्यो त? Provision for bad debt, bad debt भनेर कति दिइराखेको छ त? 20,000 रुपियाँ भयो। नेक्स्ट के हो त? अनएक्सपायर्ड डिस्काउन्ट पनि हामीले यसैभित्र राखिन्छ। अनएक्सपायर्ड डिस्काउन्ट कति छ त? 40,000 रुपियाँ छ। त्यसै गरी अझ अर्को के छ त? फन्ड छ नि त, पेन्सन फन्ड अथवा पेन्सन पेबल भनेर दिइराखेको छ नि त। यसलाई पनि हामीहरूले अदर ल्याबिलिटिजको ट्याबभित्र ल्याएर राखिदिनु पर्ने हुन्छ ल। कति दियो त? पेन्सन फन्ड भनेर कति रुपैयाँ दिइराखेको छ त? 1 लाख रुपैयाँ दिइराखेको छ। भनेपछि यसलाई पनि के गरिदिनु पर्यो त? यहीँनिर नै ल्याएर राखिदिनु पर्यो। अब टोटल कति भयो त हाम्रो? 20,000, 40,000, 1 लाख गर्दाखेरि कति भयो त? 1,60,000 रुपैयाँ भयो। यो हाम्रो कति हो त? सेड्युल नम्बर 15 हो हाम्रो। अब ल्याबिलिटिजको आइटम त यति नै भयो। नेक्स्ट भनेको के भयो त? एसेट्सको आइटम जाने भयो। एसेट्सभित्र के छ त? क्यास ब्यालेन्स छ। अहिले हामीहरूलाई क्वेसनमा यहाँनिर क्यास इन ह्यान्ड भनेर दिइराखेको छ नि त। दिएको आइटम त हामीहरूले वर्किङ नोटमा राखिदिनु पर्यो। के गरिदिनु पर्यो त? क्यास ब्यालेन्स भनेर कति दिइराख्यो त हाम्रो क्यास ब्यालेन्स? 4 लाख रुपैयाँ दिइराखेको रहेछ। 4 लाख रुपैयाँ भयो। सेड्युल नम्बर कति भयो त? 16। कति त? 4 लाख रुपैयाँ। त्यसै गरी अर्को भनेको के छ त? ब्यालेन्स विथ एनआरबी भनेर दिइराखेको छ ल। अहिले हामीहरूलाई क्वेसनमा balance with NRB, balance with Nepal राष्ट्र ब्याङ्क भनेर दियो। कति त? 2,50,000 रुपैयाँ। ब्यालेन्स विथ एनआरबी अथवा नेपाल राष्ट्र ब्याङ्क कति हो त? सेड्युल नम्बर 17। कति दियो त अमाउन्ट? 2,50,000 रुपैयाँ दियो। नेक्स्ट भनेको के छ त? Balance with other financial institutions अथवा अदर फाइनेन्सियल ब्याङ्क भनेर पनि दिन्छ ल। यहाँनिर हामीहरूलाई अहिले क्वेसनमा के दियो त? Cash with bank and financial institutions भनेर दियो ल। यो हेडिङ चाहिँ हाम्रो यसैभित्र नै पर्ने भयो। Balance with other financial institutions भनेर सेड्युल नम्बर कति भयो त? 18। पैसा कति भयो त? 3 लाख रुपैयाँ दिइराखेको रहेछ। 3 लाख रुपैयाँ भयो। त्यसै गरी नेक्स्ट हेडिङ भनेको के छ त? मनी एट कल भन्ने छ नि त। मनी एट कल भनेर अहिले हामीहरूलाई यहाँनिर इन्फर्मेसन केही पनि दिइरहेको छैन भनेपछि वर्किङ नोट पनि गराउनु परेन। नेक्स्ट हेडिङ के छ त? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा हामीहरूलाई यहाँनिर दिएको छ नि त, इन्भेस्टमेन्ट इन सेयर भनेर 5 लाख रुपैयाँ दियो। त्यसै गरी अर्को भनेको के दियो त? Investment in government securities, T-bills अथवा ट्रेजरी बिल्स भनेर कति दियो त? 7 लाख रुपैयाँ दियो भनेपछि राखिदिनु पर्यो इन्भेस्टमेन्ट। कति त हाम्रो सेड्युल नम्बर 19। यसभित्र के गयो त भन्दा इन्भेस्टमेन्ट इन सेयर गयो। इन्भेस्टमेन्ट इन सेयर कति छ त? इन्भेस्टमेन्ट इन सेयर भनेर 5 लाख रुपैयाँ दियो, 5 लाख रुपैयाँ भयो। त्यसै गरी अर्को भनेको इन्भेस्टमेन्ट इन टी बिल्स भनेर कति छ त? 7 लाख रुपैयाँ छ। भनेपछि टोटल एड गर्दा कति भयो त? इन्भेस्टमेन्ट टोटल चाहिँ 12 लाख रुपैयाँ हुन गयो। नेक्स्ट हेडिङ भनेको के छ त? फिक्स एसेट्स, सरी, यहाँनिर के रहेछ त? Loan advance and bills purchase रहेछ। अब हामीहरू ब्याङ्कको मेन काम भनेको नै के हो त? लोनहरू दिने हो नि त। यहाँनिर इन्फर्मेसन नदिएको भने त कुरा नै हुँदैन। दिएको छ ल। के भन्न दियो त भन्दा term loan in Nepal, cash credit hypothecation in Nepal, त्यसै गरी बिल्स पर्चेज भनेर चाहिँ तिनवटा आइटम दिइराख्यो ल। यसलाई चाहिँ यही ट्याबभित्र ल्याएर राखिदिनु पर्ने हुन्छ। के भनेर त? Loan advance and bills purchase। के छ त सुरुमा? टर्म लोन इन नेपाल भनेर दिइराखेको छ ल। टर्म लोन इन नेपाल भनेर कति दियो त भन्दाखेरि 13 लाख रुपैयाँ दियो, 13 लाख रुपैयाँ भयो। त्यसपछि अर्को के दियो त? क्यास क्रेडिट दियो। क्यास क्रेडिट भनेर कति रुपैयाँ दिएको छ त यहाँनिर? 8 लाख रुपैयाँ दियो। त्यसै गरी अर्को भनेको के छ त? बिल्स पर्चेज भनेर दिइराखेको छ ल। बिल्स पर्चेज कति दियो त? बिल्स पर्चेज भनेर 3 लाख रुपैयाँ दियो। भनेपछि टोटल हाम्रो कति भयो त? 13 लाख, 8 लाख, त्यसै गरी 3 लाख गर्दाखेरि कति हुन पुग्यो त भन्दा 24 लाख बराबरको चाहिँ के रहेछ त? Total loan, advance and bills purchase रहेछ, 24 लाख। नेक्स्ट भनेको हेडिङ के छ त भन्दाखेरि फिक्स एसेट्स छ। यहाँनिर फिक्स एसेट्सको आइटम एउटा दिएको छ नि त, ल्यान्ड एन्ड बिल्डिङ भनेर एउटा मात्र आइटम दियो भनेपछि अब एउटा दिए पनि दुईवटा दिए पनि के गरिदिनु पर्यो त? राखिदिनु पर्यो। फिक्स्ड एसेट्स के छ त भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ कति रुपैयाँ बराबरको दिइराखेको छ त? 22 लाख रुपैयाँ बराबरको दिइराखेको छ ल। त्यसै गरी अर्को हेडिङ के छ त? नन ब्याङ्किङ एसेट्स छ। हामीलाई दियो भने चाहिँ नन ब्याङ्किङ एसेट्स भनेर दिइराखेको नै हुन्छ र त्यति साह्रो अरू नन ब्याङ्किङ एसेट्सभित्र जाने आइटमहरू नै दिइराखेको हुँदैन, सिधै नन ब्याङ्किङ एसेट्स भनेर दिइराखेको हुन्छ। अहिले चाहिँ क्वेसनमा दिइराखेको छैन। अदर एसेट्स भनेर चाहिँ अन्य एसेट्सहरू जान्छ। अहिले चाहिँ त्यस्तो इन्फर्मेसनहरू केही पनि दिइराखेको छैन ल। अब यति नै रहेको छ इन्फर्मेसन। अब यो वर्किङ नोटबाट निकालेको फाइनल आन्सरलाई कहाँ राखिदिने त? हाम्रो यो फर्मेटमा ल्याएर ट्याक्क राखिदिने ल। के भयो त? सेयर क्यापिटल हाम्रो कति हो त? सेड्युल नम्बर 10 हो। कति आएको छ त? 15 लाख रुपैयाँ आइराखेको छ, 15 लाख भयो। रिजर्भ एन्ड सरप्लस कति आयो त? 11 नम्बरबाट आएको कति आएको छ त? 2,80,000 रुपैयाँ आइराखेको छ। नेक्स्ट भनेको बोन्ड एन्ड डिभेन्चर छैन, बरोइङ पनि हाम्रो दिइराखेको छैन, तर डिपोजिट त दिएको छ नि त। टोटल डिपोजिट हाम्रो कति आएको छ त? 46 लाख रुपैयाँ बराबरको आएको छ भनेपछि 46 लाख रुपैयाँ भयो। त्यसै गरी अर्को बिल्स पेबल्स भनेर हामीहरूले निकालेका थियौँ नि त, यहाँनिर कति छ त? 1,50,000 रुपैयाँ छ। अर्को भनेको पर्पोज एन्ड पेबल डिभिडेन्ड, यो हामीहरूलाई दिइराखेको छैन। अर्को कति छ त भन्दा ट्याक्स ल्याबिलिटिज कति निकालेका छौँ त हामीहरूले? 60,000 रुपैयाँ निकालेका छौँ। त्यसै गरी लास्ट हेडिङ हाम्रो ल्याबिलिटिजको के छ त? अदर ल्याबिलिटिज एन्ड प्रोभिजन भनेर कति छ त? सेड्युल नम्बर 15मा दिइराखेको छ ल। कति निकालेका छौँ त यो हामीले टोटल? 1,60,000 रुपैयाँ। कति भयो त? 1,60,000 रुपैयाँ। यो त के भयो? हाम्रो ल्याबिलिटिजको पाटो भयो। त्यसै गरी एसेट्समा के छ त? क्यास ब्यालेन्स छ। कति त भन्दाखेरि सेड्युल नम्बर कति त? 16। अमाउन्ट कति त? 4 लाख रुपैयाँ छ, 4 लाख रुपैयाँ भयो। ब्यालेन्स विथ एनआरबी कति छ त हाम्रो? 2,50,000 रुपैयाँ। त्यसै गरी अर्को भनेको balance with other financial institutions भनेर कति छ त हाम्रो? 3 लाख रुपैयाँ छ, 3 लाख भयो। मनी एट कल भनेर कुनै पनि इन्फर्मेसनहरू दिइरहेको छैन। इन्भेस्टमेन्टमा हामीले कति निकालेका छौँ त वर्किङ नोटमा? 12 लाख रुपैयाँ निकालेका छौँ, 12 लाख रुपैयाँ आउने भयो। नेक्स्ट भनेको loan advance and bills purchase हाम्रो कति दिइराखेको छ त? यहाँनिर हामीले टोटल निकालेका छौँ नि, 24 लाख रुपैयाँ भयो, 24 लाख। त्यसै गरी फिक्स एसेट चाहिँ हाम्रो कति छ त? 22 लाख रुपैयाँ बराबरको। अब हाम्रो नन ब्याङ्किङ एसेट्स छैन, त्यसै गरी अदर एसेट्स पनि हाम्रो छैन भनेपछि यति नै रहेछ ल। अब हामीले के गरिदिनु पर्यो त? ब्यालेन्स सिटको टोटल कति छ त निकाल्नु पर्यो। ब्यालेन्स सिट हाम्रो जहिले पनि के हुन्छ त? इक्वल आउनुपर्ने हुन्छ ल। कति छ त? ल्याबिलिटी साइडमा सेयर क्यापिटल 15 लाख, त्यसै गरी 2,80,000, अर्को भनेको 46 लाख रुपैयाँ। नेक्स्ट भनेको फेरि कति छ त? 1,50,000, 60,000, 1,60,000 गर्दा कति आयो त? ल्याबिलिटी साइडको टोटल चाहिँ 67,50,000 रुपैयाँ आयो ल, 67,50,000 रुपैयाँ आयो। त्यसै गरी हाम्रो एसेट साइडतर्फ पनि कति आउनु पर्यो त? अब 67,50,000 रुपैयाँ नै आउनु पर्यो ल। 4 लाख प्लस 2,50,000 प्लस 3 लाख प्लस 12 लाख, अर्को भनेको हाम्रो 24 लाख रुपैयाँ, अर्को भनेको 22 लाख रुपैयाँ गर्दा कति आयो त? 67,50,000 रुपैयाँ नै आयो।
यसरी चाहिँ हामीहरूले वर्किङ नोट गराएर सोलुसन गरिदिनु पर्ने हुन्छ ल। हाम्रो यसमा चाहिँ इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटमा दुइटैमा नै वर्किङ नोट गराउनु पर्ने हुन्छ, तर क्यास फ्लो स्टेटमेन्ट गराउँदाखेरि चाहिँ वर्किङ नोट गराउनु पर्ने हुँदैन ल, सेड्युल गराउनु पर्ने हुँदैन। आवश्यक आइटमको थोरै थोरै वर्किङ नोट मात्र बनाए हुन्छ ल। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले फेरि यसै अन्तर्गत नै रहेर अन्य इक्जाममा सोधेका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ ल।